ओके गाइज, हामी ल यो अहिले हामी Media History and Ethics fourth year BA second इयरको 400 code number 423 JMC हैन, जर्नलिजम मास कम्युनिकेसनको पार्ट 2 लिएर आएका छौँ, युनिट 1 को, युनिट 1 है।
Question number
र क्वेसन नम्बर 2 मा describe the history and evolution of journalism and mass media in USA भनेको छ। अब युएसए को चाहिँ यो जर्नलिजम र मास मिडिया सम्बन्धी के गर्नु पर्यो, हिस्ट्री र इभोल्युसनको बारेमा डिस्क्राइब गर्नु भनेको छ। जस्तै उत्तरमा कतिपयले अमेरिकी जनतालाई संसारको पहिलो अवैधानिक अप्रवासीहरूको संज्ञा दिएका छन्, किनकि रेड इन्डियन जातिबाहेक अरू सबै अमेरिकीहरू त्यहाँ अन्य देशबाट बसाइ सरेर गएका हुन् हैन। मेन सुरुमा चाहिँ रेड इन्डियनहरू थिए त्यहाँ हैन, अरू चाहिँ त्यो माइग्रेसन भएर गएको हुन् है। सो अमेरिकाको आम सञ्चार हैन उद्योग र पत्रकारिताको इतिहास पनि रोचक छ भन्छ यहाँ है। ओके, सो पहिले अमेरिकामा चाहिँ रेड इन्डियनहरू थियो, तर पछि चाहिँ अरू अप्रवासीहरू गएर त्यहाँ कब्जा गरेर चाहिँ त्यहाँ चाहिँ बस्यो हैन। र अमेरिकालाई चाहिँ सुरुमा कोलम्बसले पत्ता लगाएको भन्ने इतिहास पनि छँदैछ हैन। सो अमेरिकाको आम सञ्चार उद्योग र पत्रकारिताको इतिहास पनि रोचक छ। जस्तै इतिहास हिस्ट्री के छ त, 1776 है, सन् 1776मा जर्ज वासिङटनको नेतृत्वमा बेलायतद्वारा अमेरिकामाथि गरिएको आर्थिक शोषणको विरुद्ध आन्दोलन मार्फत यो डिक्लेरेसन अफ इन्डिपेन्डेन्सद्वारा अमेरिकी स्वतन्त्रता भयो भन्छ है। एक किसिमको त्यो आन्दोलन भयो हैन, मुभमेन्ट भएपछि आन्दोलन गरेपछि चाहिँ अमेरिका चाहिँ स्वतन्त्र भएको छ। र सन् 1779मा जर्ज वासिङटन निर्वाचित भए त्यहाँ। र अमेरिकामा सन् 1861देखि 1856सम्म चाहिँ गृहयुद्ध भयो हैन, सिभिल वार भयो भित्रै। त्यसपछि यहाँको दास प्रथा समाप्त भयो हैन। पहिले त दास प्रथा थियो नि त अमेरिकामा, कोरा जातिले काला जातिलाई दास बनाउने हैन, कमारा बनाउने, अनि तिनीहरू चाहिँ आफै हैन उनीहरूको आफ्नो भनौँ न त्यहाँको चाहिँ पढ्न नपाउने, एउटै बसमा यात्रा नपाउने धेरै समस्या थियो नि त, डिस्क्रिमिनेसन।
रेड इन्डियनलाई।
प्रथम र दोस्रो विश्वयुद्धमा अमेरिकी भूमिका महत्त्वपूर्ण रह्यो भन्छ यहाँ है। फर्स्ट र सेकेन्ड वर्ल्ड वारमा युकेको बारेमा नि हामीले हेऱ्यौँ होइन, फर्स्ट सेकेन्ड वर्ल्ड वारको बारेमा। दोस्रो विश्वयुद्धपछि सम्पूर्ण विश्व अमेरिका केन्द्रित भएको छ। संसारका आम सञ्चार उद्योग पनि यस शब्दको प्रभावबाट अछुतो छैन, किनकि सेकेन्ड वर्ल्ड वारमा चाहिँ अमेरिकाले जापानमा हिरोसिमा र नागासाकीमा एटम बम खसायो नि त हो।
हजुर।
त्यो खसाइसकेपछि अमेरिका चाहिँ वर्ल्डमा पावरमा आएको छ। सो अमेरिकाको छापा माध्यमको इतिहास भन्छ, history of print media in USA। अब त्यो प्रिन्ट मिडिया भन्ने बित्तिकै छाप्ने पत्र पत्रिकाको बारेमा हो है, छापा माध्यम भन्छ यसलाई। यो चाहिँ सन् 1553मा पहिलो प्रिन्टिङ प्रेसको स्थापना भयो अमेरिकामा। सन् 1690मा बोस्टनको बेन्जामिन ह्यारिसद्वारा Public Occurrence Both Foreign and डोमेस्टिकको प्रकाशन गर्यो। सन् 1668मा बेन्जामिन हेरिसले बोस्टनको क्याथोलिक धर्मलाई विरोध गर्दै भूमिगत मुद्रण सञ्चालन गरेका थिए। बेन्जामिनले बोस्टनको पत्रिका पसल खोलेर उनले एउटा स्पेलिङ बुक लेखे है। सन् 1740मा बोस्टन न्युज लेटर प्रकाशन सुरु भयो, सँगै सँगै चाहिँ बोस्टन ग्याजेट पनि प्रकाशन भयो। बोस्टन भनेको एउटा प्रोभिन्सको नाम हो, स्टेटको नाम हो है। सन् त्यो स्टेटकै ठाउँबाट चाहिँ यो बोस्टन न्युज लेटर प्रकाशन भयो, जस्तै काठमाडौँबाट कान्तिपुर भने जस्तै
बोस्टन भन्ने एउटा सिटी हो नि त।
स्टेटै हो त्यो। सन् 1741मा 50वटा स्टेट छ अमेरिकामा, त्यसमध्ये एउटा स्टेट हो। 1741सम्म बोस्टन ग्याजेट निरन्तर प्रकाशन भयो, तर त्यसपछि न्यू इङ्ल्यान्ड विकली जर्नल पनि नामाकरण गरियो। औपचारिक रूपमा अमेरिकामा पत्रिका प्रकाशनका लागि अनुमति पत्र लिनु नपरे पनि त्यति बेला व्यवहारिक रूपमा पत्रिका प्रकाशनको लागि सरकारी अनुमति चाहिन्थ्यो है। सन् 1741मा न्यू इङ्ल्यान्ड यो क्वारेन्टको स्थापना भयो, जुन सशक्त अखबार थियो, जसको सम्पादक जेम्स फ्र्याङ्कलिन थियो। उनी बेन्जामिन फ्र्याङ्कलिनका जेठा दाजु थिए।
यो बेन्जामिन फ्र्याङ्कलिनको बारेमा पनि हामी धेरै पढ्छौँ। यो पत्रिका प्रकाशन भएपछि अमेरिकामा विद्रोह शैलीको पत्रकारिता सुरु हुन थाल्यो र 1746तिर जेम्स फ्र्याङ्कलिनले रोड आइसल्यान्ड ग्याजेटको प्रकाशन थालेको पाइन्छ र यसअघि 1719को डिसेम्बर 22मा मर्करी विकलीको प्रकाशन भएको थियो र सन् 1729मा विलियम फ्र्याङ्कलिनले पेन्सिल्भेनिया ग्याजेटको काम सुरु गरे। यो सबै छापा पत्रिका, पत्र पत्रिका हो कि यिनीहरू सबै। सन् 1732मा किमेरले the Universal Instruction all the Arts and Science सुरु गरे। सन् 1690देखि सन् 1820सम्म प्रकाशन भएका 2120वटा सानातिना पत्रिकाहरूमा लगभग 34वटा मात्रै 1820पछि जीवित देखिए। अब यत्रो 2120वटा पत्र पत्रिका यो 1690देखि 1820सम्म प्रकाशन भयो, तर 34 लगभग कति पत्रिकामा लगभग 34, 1820मा आउँदा 34वटा मात्रै जीवित देखियो रह्यो र केही समय मात्रै। अमेरिकाको गौरवमय क्रान्ति ग्लोरियस रिभोल्युसन पश्चात प्रेस क्षेत्रमा निकै ठुलो प्रगति भयो भन्छ त्यहाँ। जस्तै 1783मा पहिलो अमेरिकी दैनिक अखबार पेन्सिल्भेनिया इभिनिङको सुरुवात भयो, फर्स्ट है यो चाहिँ दैनिक अखबार डेली न्युज पेपर। त्यसै सन् 1821मा म्यान्चेस्टर गार्जियनको प्रकाशन सुरु भयो। अनि सन् 1833मा the New York Sun Benjamin डेले प्रकाश सुरु गरे र यहीँबाट पेनी प्रेसको थालनी भयो भन्छ यहाँ। र बेन्जामिन डेले आफ्नो पत्रिकाको मूल्य 1 पेनी राखे र यसले सर्वसाधारण जनतालाई पनि पत्रिका पढ्न सक्ने हैसियत दियो र जुन यसअघि प्राप्त भएको थिएन र यो नै पहिलोचोटि धेरै मान्छेले किनेर पत्रिका पढ्न सक्ने भयो र यो अमेरिकामा निकै ठुलो घटना बन्यो र अब पत्रिकाले पनि बाध्य भएर 1 पेनी मूल्य राख्नु पर्यो ताकि अब सबैले पढ्न सक्ने भयो नि त यति राखेपछि। अब कान्तिपुरले पनि अहिले सबैले पढ्छ त्यस्तै, कान्तिपुर, दैनिक, समाचारपत्र, गोर्खापत्र भने जस्तै नेपालको। बेन्जामिन डेले भन्थे आफ्नो हकरलाई, हकर भनेको चाहिँ के हो त? पत्रिका बेच्ने मान्छेहरूलाई भन्छ। आयो आयो पत्रिका बोकेर बेच्दै हिँड्नेलाई हकर भनिन्छ है। त्यसकारण बेन्जामिन डेले भन्थे आफ्नो हकरलाई take 100 copies give me 60 pennies, 67 pennies भनेको तिमीहरूले 100 कपी पत्रिका लैजाऊ बेचेर त्यसबाट मलाई 67 पेनिज देऊ, बाँकी चाहिँ तिमी ल्याऊ भनेको कति त 67मा 100मा माइनस 67 कति बाँकी रहन्छ, त्यो बाँकी रहेको रकम चाहिँ त्यो हकरलाई भनेर। सन् 1883मा पहिलो आधुनिक विज्ञापन एजेन्सीको सुरुवात भयो, एडभर्टाइज यहाँदेखि सुरु भयो है, एकदम मोडर्न एडभर्टाइज एजेन्सीको सुरुवात भयो। सन् 1895मा जोसेफ पुलिट्जरद्वारा न्युयोर्क वर्ल्ड पत्रिका मार्फत पनि पित पत्रिका है सिएलओ जर्नलिजमको सुरुवात गरे भन्छ यहाँ है।
सिएलओ खस येल्लो हो कि सिएलओ?
त्यस यहाँ चाहिँ सिएलओ भन्छ, खासमा येलो जर्नलिजम पनि भन्दा हुन्छ होला होइन।
येल्लो भनेर पढेको पत्रिका भनेको येल्लो जर्नलिजम होइन त?
The New York Journal William हर्स्टले New York world Joseph पुलिट्जरलाई दुई पहेँले बालकको चित्र छाप्ने प्रतिस्पर्धालाई the New York प्रेसको सम्पादक इर्विन वार्डमेनले येलो प्रेस पित पत्रकारिता भनेर पनि संज्ञा दिए भन्छ यहाँ है। The New York वर्ल्डले त्यसपछि अमेरिकामा निकै चर्चा कमायो। सन् 1986मा अमेरिकामा दैनिक, आइतबारीय, साप्ताहिक आदि नियमित प्रकाशन हुने 9114 पत्रिका रहेको देखिन्छ। आमामामा, 9000 है 144वटा। 1986मा आउँदाखेरि यति धेरै पत्रिकाहरू प्रकाशन भयो। The New York times यहाँ सबैभन्दा बढी बिक्छ, अहिले पनि छ न्युयोर्क टाइम्स अमेरिकामा है। अमेरिकामा 11,000 प्रकारका पत्रिकाहरू प्रकाशन हुन्छन्। यहाँका चर्चित पत्रिकाहरू यस प्रकार छन्। The New York times छँदैछ अहिले, the Washington post पनि छ, the Los Angeles times पनि छ अहिले होइन। अनि यो Baltimore Sun, the Christian Science Monitor यो पनि छ अहिले, the Saint Louis Dispatch, the Milk Six Journal पर्छन्। अमेरिकामा अन्य ख्यातिप्राप्त प्रकाशनहरूमा नेसनल जियोग्राफी छँदैछ अहिले होइन, रिडर्स डाइजेस्ट पनि छ, Vogue Game, Vogue Time, Reader Digest यो पत्रिका आउँछ नि ठुलो, न्युज विक पनि छ, साइकोलोजी टुडे पनि छ, the times पनि छ, साइन्टिफिक अमेरिका पनि पर्छन्। अमेरिकामा दुई प्रकारका पत्र पत्रिकाहरू पाइन्छ होइन, पपुलर प्रेस र Prestige press. एउटा चाहिँ पपुलरवाला, एउटा चाहिँ प्रेस्टिजवाला प्रेस पाइन्छ, दुई प्रकार।
प्रेस्टिज भनेको के हो?
प्रेस्टिज भनेको आफ्नो सम्मान, सम्मानित, सम्मान खालको।
सामान।
पपुलर भनेको नाम कमाउने चर्चित, प्रेस्टिज भनेको चाहिँ आफ्नो एउटा सम्मानित।
त्यो त प्रेस्टिज नेपालीमा आएको हो क्या।
अमेरिकामा प्रसारणको इतिहास, history of broadcasting in USA। अब ब्रोडकास्टिङ भन्ने बित्तिकै के हो त? रेडियो, टेलिभिजन, टिभी लगायतलाई चाहिँ ब्रोडकास्टिङ भन्छ, होइन? प्रिन्ट मिडिया भनेको अब प्रेसमा छाप्ने भयो, पत्र पत्रिका भयो।
अखबार माध्यम
अब ब्रोडकास्टिङ भन्ने बित्तिकै अब जस्तै सन् 1920मा अमेरिकाको पूर्वी पिटर्सबर्गमा है KDKA नामक पहिलो व्यावसायिक रेडियो सुरु भयो, होइन?
टिभीबाट प्रसारण
सन् 1939मा NBC National Broadcasting Corporation television सुरु भयो, होइन? त्यस कारण सन् 1942मा VOA voice of America पनि रेडियो सुरु भयो, अहिले पनि छ यो है।
छ।
NBC अहिले पनि छ है। र सन् 1945मा पहिलो रङ्गिन टिभी सुरु भएको छ 1954मा, कलर टिभी क्या। पहिले पहिले कालो आउँथ्यो,
अघि पढेको जस्तै खालको रहेछ है सब कतिवटा क्वेसन त है।
त्यही त्यो प्रसारण ब्रोडकास्टिङ र त्यो प्रिन्ट मिडिया चाहिँ कहिले कहिले कसरी सुरु भयो भन्ने हो यो।
सेम।
सन् 1955मा निजी क्षेत्रमा टिभी प्रसारण भयो, यो सुरु भयो। सन् 1974मा पहिलो प्रत्यक्ष सेटेलाइट पनि प्रारम्भ भयो। सन् 1980मा CNN 24 घन्टा समाचार प्रसारण सुरु भयो र अहिले पनि CNN छ, होइन? सन् 1983मा टिभी मार्टिन सुरु भयो, CNN अन्तर्राष्ट्रिय टिभी यो पनि छ अहिले, होइन? सन् 1985मा अमेरिकामा 9000को सङ्ख्यामा रेडियो स्टेसनहरू थिए र यो सङ्ख्या अहिले 40,000मा पुगेको छ। 40,000 रेडियोहरू स्टेसनहरू छ अहिले अमेरिकामा है।
40,000।
अमेरिकामा रेडियो तथा टिभी सञ्चालनका लागि FCC अर्थात् सङ्घीय सञ्चार आयोग समक्ष निवेदन दिनुपर्छ, होइन? National public radio network NPRN त्यहाँको जनप्रिय रेडियो नेटवर्क हो। यस्तै APR American public radio पनि छ। अमेरिकाका प्रचलित टिभी नेटवर्कमा CBS यो पनि छ अहिले, NBCC यो पनि छ, CNN अहिले पनि छ है। यो तिनवटा च्यानल अहिलेसम्म पनि छ र हाम्रो टिभीमा खोल्यो भने आउँछ यिनीहरू। अमेरिकाका समाचारमा समितिमा news agency in USA, AP Associate Press र UPI United Press International छ। नेपालको चाहिँ के छ त?
एपिए भनेको के हो खास?
यो चाहिँ अब युनाइटेड प्रेस इन्टरनेसनल भनेको AP भनेको एसोसिएट प्रेस भनेको, UPI भनेको चाहिँ युनाइटेड प्रेस इन्टरनेसनल।
ए
जस्तै नेपालमा चाहिँ के छ? राससा भन्छ यहाँ।
ए त्यही हो,
नेपालको राससा चाहिँ के हो? राष्ट्रिय समाचार समिति भन्छ क्या।
त्यही हो।
यिनीहरूले चाहिँ समाचार आएर यिनीहरूले चाहिँ समाचार अरूलाई पनि दिन्छ क्या यिनीहरू ठाउँ ठाउँमा हो। त्यस कारण यिनीहरूको चाहिँ यो प्रेस, जस्तै अब AP associated प्रेसमा के के छ? सन् 1948मा न्युयोर्कमा स्थापना भयो। समाचार, फोटो, ग्राफिक्स र श्रव्य दृश्य सेवा प्रदान गर्छ यसले। 5000 रेडियो र टिभीले यसको सेवा अमेरिकाभित्र उपभोग गर्छन्। 1700 अमेरिकी समाचारपत्र यसका ग्राहक छन्। अङ्ग्रेजी, जर्मन, डच, फ्रेन्च, स्पेनिस गरी 5 भाषा सेवा छ यसमा, होइन? दैनिक 1000 फोटोहरू छन् र यसले 47 पटक पुलित्जर पुरस्कार पनि पाएको छ। UPI, यो UPI United press इन्टरनेसनलमा चाहिँ के छ त? यो चाहिँ निजी क्षेत्रको सबैभन्दा ठुलो समाचार समिति हो यो चाहिँ है। यो चाहिँ प्राइभेटमा चाहिँ आउँछ। जस्तै सन् 1958मा दुई संस्थाको एकीकरणपछि जन्मिएको युनाइटेड प्रेस र अमेरिकन न्युज एजेन्सीको एकीकरण भएपछि र सन् 2000सम्म यसका 700 संवाददाता र सो ब्युरोहरू थिए र दैनिक 1000 सञ्चार माध्यमलाई यसले सहायता दिन्छ, सेवा दिन्छ। यसरी यो चाहिँ अमेरिकाको भयो यो, होइन?
खिचेको छैन त।
खिचिराखेको छ यहाँ, अर्को चाहिँ आएन। अब यहाँनिर के छ? 3मा analysis the historical development of mass media and journalism in China। अब यो चाइनाको आयो, युकेको पनि भयो, युएसएको पनि चाइना। अब चाइनाको चाहिँ के छ त? चाइनाको हिस्टोरिकल डेभलपमेन्टको मास मिडिया र जर्नलिजम चाइनाको चाहिँ एनालाइसिस गर भन्छ यहाँ, एनालाइसिस गरिदियो। अब यसलाई एनालाइसिस गर्दाखेरि चाहिँ के हुन्छ त भन्दाखेरि संसारको सबैभन्दा बढी, होइन, जनसङ्ख्या भएको चीन पछिल्लो चरणमा आर्थिक क्रान्ति मार्फत संसारकै सम्पन्न राष्ट्र बन्ने दिशामा अग्रसर छ, होइन?
जनसङ्ख्या भएको
र अहिले त मलाई लाग्छ भारतले उछिनेको जस्तो लाग्छ जनसङ्ख्या चाइनालाई, होइन? र चीन सरकारको यो मनोभावनालाई त्यहाँको मिडियाले पनि साथ दिइरहेका छन्। कम्युनिस्ट सिद्धान्तबाट प्रेरित भए पनि चीनका सञ्चार माध्यम भौतिक र गुणस्तरको हिसाबले पश्चिमामा, होइन, प्रजातान्त्रिक मुलुकको मिडिया भन्दा कम छैनन्। यो अवस्थामा चीनका मिडिया आइपुग्न उतार चढाव के के भए त एकपटक हेरौँ। चीनमा छापा माध्यमको इतिहास, जस्तै हिस्ट्री अफ प्रिन्ट मिडिया, चीनको यो प्रिन्ट मिडियाको इतिहास के छ त? मेन चाहिँ यहाँ चाहिँ प्रिन्ट मिडियाको इतिहास र यसको ब्रोडकास्टिङ मिडियाको इतिहासलाई विशेष गरी यो देशहरूमा खोतलेको छ प्राय देशको हैन, यो उसमा हैन। जस्तै तुङ शासनकाल 612 देखि 609 मा बाउ पत्रिका प्रकाशन गर्यो है तुङ शासनकालमा। सन् 1840 पछि हैन को 50 वर्षमा चीनमा 300 भन्दा बढी पत्रिका छापे। केही प्रमुख पत्रिका यस प्रकार छन्।
बाउ र जाउ दुइटा पो छ क्यारे त, पढेको थिएँ मैले।
यहाँ बागुओ र गोगवाओ एउटा भयो, बागुओ गोगवाओ एउटै पत्रिका हो यो नाम हैन।
अँ हो, दुइटा।
अब यहाँ चाहिँ
सेन बाउ र मे बाउ, दुइटा बाउ।
सेनबाओ छ एउटा, अब अर्को चाहिँ जिनेबेन बाओ र अर्को चाहिँ मिन बाओ, चारवटा है। र सन् 1900 सम्म प्रकाशनमा आएका चर्चित पत्रिकामा रिवावा, सिउवाओ, झोगागुवाओ रिआओ, मिनबाओ, जिन क्विङकन, यो सब चाइनिज नामहरू होला है। यस्तो खालको
हो, मेन बाउ भनेर राख्नु भयो।
यो पत्रिकाको नामहरू यो। र सन् 1930मा चिनिया कम्युनिस्ट पार्टीले रिड चाइना न्युज प्रेस समाचार समिति सुरु गर्यो र जसलाई अहिले सिन्हुवा भनिन्छ। यो सिन्हुवा अहिले पनि छ, चर्चित छ त्यहाँको हैन। र गृहयुद्धको समयमा चीनमा कम्युनिस्ट क्रान्तिकारी पत्रकारिताको विकास भयो र कम्युनिस्टहरू सत्तामा आएपछि पिपल्स डेली सुरु भयो। पिपल्स डेली पनि छ अहिले पनि चाइनामा है। सन् 1957 सम्म चीनमा अन्यतका 341 पत्रिका प्रकाशन भयो। क्षेत्रीय स्तरमा चाहिँ झन्डै झन्डै 936वटा पत्रिका प्रकाशित भयो हैन। र 31 राष्ट्रिय तहको गरी आदि गरी 1300 भन्दा बढी पत्रिका निस्कन्थे चाइनामा। अब प्राय पत्रिका राजनीतिक थिए, जसमा पिपल्स डेली र लिबरेसन आर्मी डेली चर्चित थिए हैन। एकदम फेमस चाहिँ के के थिए त? पिपल्स डेली र लिबरेसन आर्मी डेली चाहिँ चाइनाको चर्चित पत्रिकाहरू थिए। र सन् 1992मा समाचार पत्र प्रकाशन विभागले सबै पत्रिकालाई आफ्नो खुट्टामा उभिन आह्वान गर्यो हैन। आफ्नै खुट्टामा उभिन भनेको चाहिँ आफै नै अब सबै कुरा सरकारको सहायता बिना। यसै बेला उक्त विभागले पत्रिकालाई मुद्रण तथा प्रकाशनको अन्य व्यवसायको पनि अनुमति प्रदान गर्यो, एउटा बिजनेसकै रूपमा चाहिँ अब चल्नुपर्छ भनेर। अनि त्यसपछि चीनमा 1980सम्म विज्ञापनलाई खासै महत्त्व दिइएन र यसपछि भने क्रमशः सुधार गरिँदै लगियो हैन। विज्ञापन लिनुपर्छ, विज्ञापन छाप्नुपर्छ, पैसा लिनुपर्छ, विज्ञापनबाट चाहिँ चल्नुपर्छ भन्ने कुराहरू। चीनका ठुलो प्रकाशन उद्योगहरू यस प्रकार छन्: Wenhui and Qinmin newspaper group, Guangzhou daily news group, Yangcheng evening news group, Beijing daily and evening news group, अनि Shenzhen special zone news of Guangzhou, liberation daily of Shanghai. चीनका स्तरीय लोकप्रिय मुद्रण यस प्रकार छन्। अब यो सबै के हो त? पिपल्स डेली, यो ग्वानिङ डेली, इकोनोमिक डेली, जोङगङ क्वाङनियन बाउ, चाइना डेली। यो चाइना डेली पनि चर्चितै छ, पिपल्स डेली पनि चर्चितै छ। अब हामीले अङ्ग्रेजीमा भएको होला इकोनोमिक डेली, अङ्ग्रेजीमा भएको होला अलिक सजिलो हुन्छ नि त हामीलाई। सङ्घाई स्टार पनि हामीले बुझ्न सक्छौँ, बेजिङ इभिनिङ न्युज पनि हामीले बुझ्न सक्छौँ, छिङमिन इभिनिङ न्युज, यिनीहरू सबै के छन् त? चीनमा छापा माध्यममा खास गरी मार्क्सवादी अनि लेनिनवादी तथा माओवादी विचारधाराबाट प्रभावित छन् र समग्रमा चीनमा दुई प्रकारका पत्रिका पाइन्छन्। एउटा चाहिँ राजनैतिक विचारधारा, पोलिटिकल आइडियोलोजीको चाहिँ नि पत्रिकाहरू पाइन्छ र अर्को चाहिँ अन्य विशिष्टीकृत विषय समेट्ने विभिन्न प्रकारको विषयहरू समेटेको पत्रिकाहरू चाहिँ पढ्न पाइन्छ चीनमा है त। चीनमा विद्युतीय माध्यम, इलेक्ट्रिक मिडिया इन चाइना भन्छ यहाँ। जस्तै सम्पूर्ण विद्युतीय माध्यम कम्युनिस्ट पार्टीको सिद्धान्तको परिपालक छन् यहाँ। अब त्यसै त्यहाँ चाहिँ अब कम्युनिस्ट पार्टीको सिद्धान्तभन्दा बढी आयो भने त अलिक गाह्रै नै होला। सन् 1950सम्म चीनमा राष्ट्रिय स्वामित्वको 49 रेडियोहरू, निजी स्वामित्वको 30वटा रेडियो थियो अरे। अब सरकारी चाहिँ नि नियन्त्रितमा चाहिँ 49 रेडियो अनि प्राइभेटवालाको चाहिँ 30वटा रेडियो थिए। सन् 1960मा 122वटा रेडियो प्रसारण भए हैन। सन् 1990मा चीनमा 1200 रेडियो थिए। हाल चीनमा 10,000 रेडियोहरू छन् अरे।
10,000 जम्मा।
10,000 पनि निकै हो नि, हुन त अब अरू देशको भन्दा त कमै हो, किनभने कम्युनिस्ट शासन भएको कारणले अलिक कडा छ त्यहाँ। सन् 1952 को बेजिङ टेलिभिजन स्टेसनलाई सन् 1900 मा सीसीटीभी नामाकरण गरियो है। यो सीसीटीभी अहिले पनि छ, यो चाहिँ अङ्ग्रेजीमा पनि, अङ्ग्रेजीमा आउँछ नि त यो त पुरै, त्यसले गर्दाखेरि। सन् 1961 मा चीनमा रङ्गीन टिभी प्रसारण सुरु भयो। 1961 मा कलर टिभी आएछ। चीनमा रेडियो, चलचित्र, टेलिभिजन मन्त्रालय गठन भएपछि विभिन्न विद्युतीय सञ्चार माध्यमको विकास भयो, जसमा प्रान्तीय, राष्ट्रिय, नगर र ग्रामीण विद्युतीय माध्यम पर्छन् भनेको छ यहाँ है। त्यसकारण अब सन् 1990 मा 2000 टिभी स्टेसन भएको चीनमा हाल त्यो सङ्ख्या 7000 मा पुगेको छ। चीनका चर्चित टेलिभिजनहरूमा चाहिँ अब वर्ल्ड वाइडमा छ भएको चाहिँ सीसीटीभी हो, अनि पिपल्स टेलिभिजन स्टेसन, यो दुईटा छ। चीनको चर्चित रेडियो चाहिँ सीआरआई, पिपल्स रेडियो स्टेसन र जेनेरल के अरे सेन्ट्रल रेडियो ब्रोडकास्टिङ स्टेसन। यो कुराले चाहिँ याद गर्नु पर्यो। यो तिन चारवटा मात्रै यसो मेन्सन गर्दै अगाडि बढ्यो भने पनि नम्बर त अलिअलि आउँछ नि त हैन। त्यसैले साम्यवादी मुलुक चीनमा प्राय विद्युतीय माध्यमहरू चाहिँ सरकारी हस्तक्षेपबाट प्रभावित छन् हैन, सरकारको नियन्त्रणमा छ। त्यसपछि उनीहरूले आफ्नो फ्रिडम साथ आफूले कति कुराहरू अभिव्यक्त गर्न सक्दैन। तर पनि आम सञ्चारको क्षेत्रमा के छ, प्रगति भएकै छ। अमेरिकाले खण्डन गर्ने गरे जस्तो प्रजातान्त्रिक वातावरणमा मात्रै आम सञ्चारको विकास सर्वसत्तावादी समाजमा पनि हुँदो रहेछ। चीनको इतिहासले यसैको पुष्टि गर्छ भन्छ। कम्युनिस्ट शासन भए पनि यसरी चाइनामा चाहिँ प्रिन्ट मिडिया, रेडियो, टेलिभिजनहरूको चाहिँ यसरी विकास भएको छ भन्छ। ओके, आजलाई हामी यति गर्छौँ भाइ, गुड बाई। फेरि हामी बाँकी अन्य देशका युनिट 1 को बाँकी कुराहरू अझै भोलि हामी चर्चा गर्दै जान्छौँ। Bye bye.